दर्शक महानुभावहरू नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। दर्शक महानुभावहरू, यति बेला हामी आइपुगेका छौँ काठमाडौँमा र विगत 40 वर्षसम्म निःशुल्क रूपमा आयुर्वेदिक जडीबुटीको क्षेत्रमा निःशुल्क रूपमा काम गर्दै आउनुभएका र विभिन्न क्षेत्रमा विज्ञ व्यक्तित्व हुनुहुन्छ। विशेष गरी उहाँ हिरालाल भुजेल, उहाँको बारेमा उहाँले चाहिँ कृषि तथा पशुपालन तालिम प्रशिक्षक र जडीबुटी विशेषज्ञ, उग्रतारा बहुउद्देश्य कृषि फर्म सञ्चालक, राष्ट्रिय जन कलाकार तथा वरिष्ठ सङ्गीतकार को रूपमा उहाँले थुप्रै क्षेत्रमा काम गर्दै आउनुभएको छ। विशेष गरी उहाँसँग हामी केही अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुरको परिचय पाउनु है।
म आयुर्वेदमा काम गर्ने मान्छे हो है।
हजुर।
आयुर्वेदमा म 4 दशक लामो निःशुल्क उपचार गर्दै बङ्गलादेश हुँदै इन्डिया हुँदै नेपाल आइपुगेको मान्छे हो म, बुझ्नुभयो?
हजुर। हजुर हजुर।
नेपालमा पञ्चायती कालमा हामीलाई बस्न सकेनौँ र इन्डियामै मैले आयुर्वेदको चाहिँ काम, यो अध्ययन हो, अनुसन्धान हो इन्डियामा।
इन्डियामै तपाईँले यसको अध्ययन ल्याउनु है?
हजुर हजुर हजुर, बङ्गलादेशमा।
हजुर। जस्तै हजुरको जन्मथलो स्थानबाटै जाउँ, विशेष गरी यहाँको जन्म कुन ठाउँमा भएको र कति सालमा जन्म भएको थियो?
मेरो यो चाहिँ तपाईँको, यो चाहिँ तपाईँको बङ्गलादेशको, यो बङ्गलादेशको होइन।
हजुर हजुर हजुर। बङ्गलादेशको है।
अहिले हाल चाहिँ म तपाईँको फ्यामिली केयर अस्पताल
अहिले हामी विषयवस्तुतिर लागौँ ल। विशेष गरी यहाँको चाहिँ जन्मस्थान कुन ठाउँमा भएको थियो र कति सालमा यहाँको जन्म भएको थियो र यो विषयवस्तु अन्तर्गतमा जाउँ है।
दोलखा जिल्ला, यसो भयो भनौँ, 2023 सालमा मेरो जन्म भएको।
हजुर हजुर।
म स्कुलमा पनि अलिअलि गीत गाउने, नाच्ने, शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो। त्यही अन्तर्गत म 7 क्लाससम्म लिमाबी स्कुलमा पठन पाठन भयो। त्यसको पछि म 2023 सालमा जन्मेको मान्छे होइन।
हजुर।
अनि 2033 सालमा चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे स्कुलदेखि नै होइन। त्यसो हुँदा कम्युनिस्ट भएकै कारण म गाउँमा बस्न नसक्ने भइसकेपछि अनि म त्यहाँबाट यहाँ काठमाडौँ, काठमाडौँ हुँदै इन्डिया, इन्डिया हुँदै बङ्गलादेश, प्रवासमा जहाँ जहाँ मिल्यो त्यहीँ त्यहीँ त्यसरी बस्दै गइयो।
त्यहाँको बसाइ यहाँको कस्तो रह्यो विशेष गरी?
एकदमै दुःखदायी, एकदमै दुःखदायी होइन।
हजुर। के गर्नुभयो त्यहाँ उहाँ त्यो ठाउँसम्म पुगिसकेपछि?
सायद हामीले जति दुःख, पहिलाका अग्रजहरूले जति दुःख यो परिवर्तन ल्याउनमा कसैले गरेको थिएन। अब अहिले त्यसको मूल्याङ्कन छैन, अहिलेको युवाहरूले त्यसको मूल्य मान्यता गर्दैन होइन।
हजुर।
अब ती प्रमाणहरू त हामीसँग यथोचित सबै छन्। केही ज्यान पञ्चायती कालमा कम्युनिस्ट बन्नु भनेको तरबारमा गर्दन राख्नु सोचेर हो है, तरबारमा गर्दन राखे सोचेर हो।
हजुर। ओहो हजुर।
कम्युनिस्ट भनेको क भनेको नाम सुन्यो कि त्यो मान्छे मरिहाल्यो, सन्तानले सघा पार्थ्यो। त्यस्तो बेलाको कम्युनिस्ट हो हामी होइन। अब अहिले त जो पनि कम्युनिस्ट बनेको छन् होइन, राजनीतिक अवसर लिएका छन्।
तर एउटा विषयमा यहाँ त अहिले पछिल्लो समयमा कको कम्युनिस्टको क पनि नजानेको मान्छे म कम्युनिस्ट हुँ भनेर राज्यहरूमा गएर हरेक ठाउँमा छाती थुरिरहेका छन्। वास्तवमा तपाईँको विचारमा कस्तो व्यक्ति चाहिँ स्वच्छ कम्युनिस्ट हो जस्तो लाग्छ?
कस्तो व्यापार विचार भएको व्यक्ति कम्युनिस्ट हुन्छ भने जस्तो म जस्तो आफ्नो लागि केही नगर्ने, जनताको लागि गर्ने, जनता धनी बनाउने, जनताले जस्तो जीवनस्तर चलाएको छ त्यस्तै जीवनस्तर चलाउने र त्योभन्दा माथि नउठ्ने, त्यही मान्छे कम्युनिस्ट हुन्छ।
हजुर।
र जो अहिले त नेपालमा कम्युनिस्ट छैनन्, कम्युनिस्टहरू कोही पनि छैन। माओवादी पनि कम्युनिस्ट होइन, एमाले त झन् हुँदै होइन होइन। नेपालमा कम्युनिस्ट छैनन्। कम्युनिस्टको नाममा सम्पत्ति आर्जन गरेर आफू महलमा बसेर वरिपरि गरिब राखेर लुट्ने यी कम्युनिस्ट होइनन्, यी गद्दार हुन्, यी लाल गद्दार हुन्। कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन, हजुर, जनतालाई भ्रम पारिराखेको छ।
हजुर।
कम्युनिस्टले संसदीय व्यवस्था मान्दै मान्दैन। अब नेपालको कम्युनिस्ट अहिले त सजिलो छ, यस्तो सजिलो बेला पनि नेपालको कम्युनिस्ट एकता हुन सकेन।
हजुर।
नेपालमा कम्युनिस्ट एकता हुनुपर्छ, एकता, सङ्घर्ष, रूपान्तरण हुन जरुरी छ। नेपालमा कम्युनिस्टको स्कुलिङ छैन अहिले। अहिले पैसा कसरी कमाउने, कसरी धनी बन्ने, यो अर्को चुनाव कसरी जित्ने, यही मात्रै छ नेपालमा। कम्युनिस्टको सिद्धान्त भनेको मन्त्री हुनु होइन, सत्तामा जानु होइन, कम्युनिस्टको सिद्धान्त भनेको जनतालाई धनी बनाउनु नै कम्युनिस्टको सिद्धान्त हो। त्यो बाहिर बसेर गर्न सकिन्छ होइन, सरकारमै जानुपर्छ भन्ने छैन, जसरी मैले गरिराखेको छु।
हजुर हजुर हजुर। जस्तै कि विशेष त तपाईँले जडीबुटी विशेषज्ञको रूपमा, प्रशिक्षकको रूपमा पनि तपाईँले थुप्रै क्षेत्रमा एउटा निस्वार्थ रूपले पैसा नै नलगेर काम गर्नुभएको छ, करिब करिब लगभग 40 वर्षको समयसम्म।
हो हो,
यो क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि तपाईँका ती अनुभवहरू के कस्ता रहे र कतिजना व्यक्तिहरूलाई यहाँले चाहिँ त्यो क्षेत्रमा विज्ञ बनाएर छोड्नुभयो र तपाईँले जुन यो 40 वर्षको जुन समयमा तपाईँले काम गर्दाखेरिको त्यो अनुभविता के कस्तो छ यहाँको?
मैले चाहिँ नेपालमा विशेष जस्तो गरिब किसानलाई धनी बनाउने काम गर्छु म।
हजुर।
त्यही हो कम्युनिस्ट। उसले जे खान्छ त्यही खाने, त्यही उपचार सिकाउने होइन, परम्परागत उपचारहरू सिकाउने होइन, आयुर्वेदमा कसरी उपचार हुन्छ होइन, पञ्चतत्व भनेको के हो होइन, यसरी चाहिँ आयुर्वेदलाई चाहिँ तपाईँको ज्वरो आउँदा के गर्ने, खोकी लाग्दा के गर्ने, घुँडा दुखो के गर्ने होइन, र त्यस्ता कुरा सिकाउँदै मेरो ठुलो बङ्गुरको फर्म थियो।
हजुर हजुर हजुर। हजुर
त्यो बङ्गुरको फर्मबाट बङ्गुर उत्पादन गर्ने, गरिब किसानहरूलाई निःशुल्क बङ्गुर वितरण गर्ने होइन, त्यही निःशुल्क गरेको एउटा नमुना यो, एउटा नमुना यो है।
हजुर। यो के चाहिँ हो सिफारिस सम्बन्धमा है?
सिफारिस होइन, यो चाहिँ के को सिफारिस हो भने तपाईँको
हजुर, के को सिफारिस हो यो? हजुर
सिफारिस सम्बन्धमा है, श्री डाक्टर हिरालाल भुजेलज्यू, कृषि तथा पशुपालन तालिम उग्रतारा बहुउद्देश्य कृषि फर्म केन्द्रीय कार्यालय काठमाडौँ।
हजुर
प्रस्तुत विषयमा यस नुवाकोट जिल्ला साबिकको भाल्चे गाविसको हाल किस्पाङ गापा वडा नम्बर 1 बस्ने सुमन तामाङको नेतृत्वमा रहेको पवित्र बहुउद्देश्य कृषि फर्मका प्राली नामक मा सयौँ दर्जन किसानहरू एकताबद्ध भएका थिए।
हजुर।
त्यसरी सञ्चालन गर्दै आएकोले उक्त फर्मका लागि तहाँ काठमाडौँबाट 50वटा बङ्गुरको पाठापाठीहरू उपलब्ध गराइ पाऊँ भनी यस वडा कार्यालयमा निवेदन पर्न आएको हुँदा सोही बेहोराको सिफारिस साथ अनुरोध गरिन्छ। आइत घले, वडा अध्यक्ष, किस्पाङ गाउँपालिका, नुवाकोट।
हजुर हजुर।
यो मैले यो 50वटा पाठापाठी त्यो किसानले पालिका त जानु पर्यो नि, उहाँ नगइकन पाइएन, यो लान दिँदैन।
भनेर चाहिँ यो तपाईँलाई चाहिँ सिफारिस दिएको छ है? हजुर हजुर।
अनि यो सिफारिसका साथ मैले 50वटा बङ्गुरका पाठा निःशुल्क पठाइदिएको, यो निःशुल्क।
ओहो, निःशुल्क।
अब यसको मूल्य कति होला? अब अहिले यो बङ्गुरको पाठाले लाखौँ लाखमा उत्पादन गरिसक्यो।
ओहो। तर मान्छे त अहिले डाक्टर साहब, जस्तो पछिल्लो समयमा तपाईँ यसरी निःशुल्क रूपमा 50वटा पाठाहरू त्यत्तिकै पठाउनु भएको छ, तर अहिलेको मान्छेहरू त थुकले नै पैसा पकड्ने भयो त, के भन्नुहुन्छ तपाईँ?
50वटा मात्रै होइन नि, 50वटा मात्रै होइन नि, यहाँ त
तपाईँले चाहेको भए त तपाईँले त करोडौँ हजारौँ पैसाहरू तपाईँले चाहिँ अरबौँको डलरहरू कमाउन सक्नुहुन्थ्यो, तर तपाईँको त्यो
2600 बङ्गुर, 2600, 50वटा मात्रै उत्तिकै दिएको, त्यत्तिकै उत्पादन गर्दै गरिब किसानलाई दिने, उत्पादन गर्ने गरिब किसानलाई दिने, 1 रुपियाँ पैसा पनि नलिने।
समाजसेवा। हजुर
तपाईँको यहाँ हेर्नुहुन्छ भने यो त 50वटा भएन होइन, यहाँ यतिवटा छन् कि कोही 10वटा, 8वटा होइन, 20वटा होइन, यो 10वटा हेर्नुहोस् है, ए 10वटा है, यो 10वटा होइन।
हजुर। भनेपछि हरेक क्षेत्रमा, हजुर, हरेक क्षेत्रमा यहाँले चाहिँ सहयोग गरिरहनु भएको छ, हामीले त्यो हो।
त्यस्तै कोहीलाई 10वटा, कोहीलाई 20वटा, कोहीलाई 30वटा, कोहीलाई 50वटा, त्यो समूह हेरी हेरिकन उसै दिएको मेरो आफ्नो तपाईँको खेत बेचेर, बुझ्नुभयो, खेत बेचेर म आफैले सुआर्जेको सम्पत्ति बेचेर दिएको, सुआर्जेको।
हजुर। हजुर हजुर हजुर।
मेरो बाबुबाजेको मैले अंश लिएको पनि छैन, मलाई आवश्यकता पनि छैन है, म आफै कमाउने होइन, आफै दिने।
हजुर
यो कसैसँग राज्यको आजसम्म मैले राज्यको 1 रुपियाँ पैसा लिएर खाएको छैन, कुनै राज्यको नियुक्ति पनि म भएको छैन, मलाई आवश्यकता पनि छैन।
हजुर। हजुर। डाक्टर साहब, यो विशेष अन्तरङ्ग कुराकानी गरिरहँदा थुप्रै दर्शकहरूले विभिन्न ठाउँबाट यो अन्तरङ्ग कुराकानीलाई हेरेर बसिरहनु भएको छ।
हजुर हजुर,
तपाईँ त आफैमा राष्ट्रिय जन कलाकार तथा वरिष्ठ सङ्गीतकार पनि हो है।
यस बिचमा चाहिँ एउटा मिठो तपाईँको गीत सुनौँ न।
ल ठिक छ। नउठी भएन, नउठी भएन, नेपालका दिदी र बहिनी हो। नउठी भएन, नेपालका दिदी र बहिनी हो। के छ र बाँच्ने आधार कम्मर नकसे हो, के छ र बाँच्ने आधार कम्मर नकसे। फर्केर हेर न, फर्केर हेर न, विश्वको अरू नारीलाई शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई हो, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई। सिउँदोको त्यो रातो सिन्दुर, सिउँदोको त्यो रातो सिन्दुर, टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको हो, टल्केको होइन ए चेली सामन्ती झल्केको हो, टल्केको होइन ए चेली सामन्ती झल्केको।
टल्केको होइन, सामन्ती झल्केको है, झल्केको।
झल्केको।
अहो, निकै मिठो गीत। र विशेष त यहाँको
यो मेरो गीत होइन, ऊ बेलामा गाउने गीत हो।
हजुर हजुर हजुर।
हाम्रो जेबी टुरे दाईलाई सम्झाउनु पर्छ यो गीतमा।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा अगाडि जुन तपाईँको यो भित्रदेखि आएको कि तपाईँलाई यो सङ्गीत क्षेत्रमा पनि तपाईँको गुरुहरू कसैले सिकाउनु भएको हो कि के छ?
यो वेद, सामवेद, सामवेद भनेको सारेगम पदनिसा, सामवेद, सामवेद भनेको सारेगम पदनिसा।
हजुर।
अहिले मान्छेले तात्लो र भुत्लोको गीत गाउँछ, स्वेटर प्यान्ट लाउँछ, न मान छ, न सम्मान छ, न सद्भाव छ, न कदर छ, होइन? सङ्गीत भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा।
ओहो, हजुर।
हस्,
जस्तो कि डाक्टर साहब, हामीले अन्तरङ्ग कुराकानी गरिरहँदाखेरि तपाईँको केही पारिवारिक कुरा पनि जोडौँ र विशेष त यहाँको विवाह कति वर्षको उमेरमा गर्नुभएको थियो, यहाँको पारिवारिक अवस्था के छ, तपाईँले यो हरेक क्षेत्रहरूमा गरेको एक्टिभिटिजहरूमा हजुरको घर परिवार एकदमै खुसी हुनुहुन्छ, के छ तपाईँलाई साथ सपोर्ट भइरहेको छ?
मेरो परिवार मैले विवाह भए यता जहिले पनि दुःखै दुःखमा हो।
हजुर।
मेरो परिवार जति दुःखी त यो नेपालमा कोही नै छैन होला।
यहाँको विवाह भागी हो कि माघी हो?
माघी विवाह हो, भागी विवाह हुँदैन त त्यतिखेर।
माघी नै हो है?
अब यता कता कसैको हुन्थ्यो, हाम्रो माघी विवाह हो।
हजुर।
जो अब हेर्नुहोस् कति दुःखदायी कुरा छ। मेरो विवाह भएको त्यो दुलहन फिर्काउन आउने, अनि म ससुराली दुलहन फिर्काउन आएको थिएँ, जाँदाखेरि नै मलाई पौरव पुर्जी आएको थियो।
हजुर।
अनि त्यो मेरो श्रीमती नै त्यो बजारमै छोडेर मलाई भाग्नुपर्ने अवस्था आएको थियो र मेरो श्रीमती फेरि घरमै फर्केको थियो, माइती घरमै।
ओहो। कुन पक्षबाट तपाईँलाई त्यो पक्राउ पुर्जी आएको थियो?
राज्यले
राज्यले नै। के कारणले तपाईँलाई नै पक्राउ पुर्जी?
कम्युनिस्ट भएका कारणले, कम्युनिस्ट भएका कारणले, कम्युनिस्टको गीत गाएका कारणले होइन।
ओहो।
त्यति त्यो बेलामा म 19 वर्षको थिएँ है।
हजुर।
त्यसो हुँदा जनवादी गीत चाहिँ मैले 10 वर्षदेखि गाउँदै आएको होइन।
हजुर हजुर।
46 सालको आन्दोलन, 33 सालदेखि आन्दोलन गर्दा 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 2006 सालदेखि अग्रज नेताहरूले गर्नुभयो। त्यहाँबाट हामीले अलिअलि 33 सालदेखि सुरुवात गऱ्यौँ। 2040 सालमा पिस्कर काण्ड भयो।
ओहो।
2040 साल माघ 1 गते राति 3 बजे पशुपति शमशेरको आदेशमा 9 जना जनजातिहरू मारिए।
हजुर।
ती जेठा थामी, इरा थामी लगायत म पनि घाइते भएको थिएँ। मेरो हात भाँचिएको थियो, मेरो जीवन त्यो भाग्दाखेरि भागदौडमा।
किन हात भाँच्यो तपाईँको? ए ए ए
अनि 9 जना मान्छे मारिए पिस्कर काण्डमा।
हजुर।
त्यसले अन्तर्राष्ट्रिय स्तरको चाहिँ हङ्गामा मचाएको थियो र 40 साल 2040 सालमा है अहिलेका नेताहरू माधव पौडेल होइन, तपाईँको अष्टलक्ष्मी शाक्य, अमृत कुमार बोहरा होइन, अनि इन्द्रबहादुर खड्का दोलखाको होइन, अनि म हिरालाल भुजेल, हामी सबको होइन त्यहाँ चाहिँ सहभागी थियो होइन। अब म चाहिँ कलाकार भएको भएर त्यहाँ गएको थिएँ नाटक खेल्नलाई।
तर डाक्टर साहब, जस्तै तपाईँले चाहिँ बालापनको त्यो समयमा जो पढ्ने क्रममा सानो बालापनकै उमेरमा यहाँले त्यो पढ्दाखेरिको रमाइलो छिन हुन्छ नि, कुनै छ कि छैन त्यस्तो?
त्यस्तो कुनै भएन हजुर।
भएन है?
किन भएन भने दुःख थियो, गरिबी थियो, खाली खुट्टै हो।
किन, के कारण थियो त्यस्तो?
म त तपाईँको एकदम
किन बाबा मम्मीहरू तपाईँ त त्यति बेला त त्यो बालापनको उमेरमा त बाबा मम्मीले तपाईँलाई सघाइरहनु भएको थियो होला नि, त्यति बेला त चिन्ता हुँदैन थिएन नि त।
हुनुहुन्थ्यो यस्तो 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 त्यस्तो थिएन हजुर। यसो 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 म चाहिँ पेटभरि नै खाना लाउनु नपाएको मान्छे हो होइन।
हजुर हजुर
अन्न हुने अलिअलि खेतबारी पनि थियो, तर पैसाको एकदमै दुःख थियो, एकदमै दुःख थियो।
हजुर
म त खाली खुट्टा नै गीत गाउँदै हिँडेको, जनवादी गीत।
हजुर
अब एकदमै खाली खुट्टा तालेको सुरुवाल लाएर।
ठिक छ। फेरि हामी कुराकानी गरिरहँदाखेरि फेरि मैले यो जनवादी गीतको फेरि प्रसङ्ग आइसकेपछि एउटा फेरि जनवादी गीत हाम्रो दर्शक माझमा फेरि पस्किदिनुहुन्छ कि?
तपाईँलाई के सुनाइदिउँ भने सबभन्दा राम्रो यही होला है। घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको, घर कसको पोत्नेको जमिन कसको खेतबारी जोत्नेको।
जसले परिश्रम गर्छ उसकै नै खेतबारी हुन्छ भन्ने है।
बस बस हो।
तर पछिल्लो समयमा चाहिँ घर घरमा धारा होइन, अनि जनताहरूलाई शिक्षा भन्ने जस्तो एउटा नारा ल्याइरहेछन् नि।
होइन, ए ती सबै फजुल हो होइन होइन।
पहिलाको दिनहरू राम्रो हो कि अहिलेको यो सिद्धान्त राम्रो हो?
अहिलेको सबै लुटेरा हुन्, सबै लुटेरा हुन्, तस्कर हुन्।
अहिलेको लुटेर।
तपाईँ कसैलाई विश्वास नगर्नुहोस्। हिरालाल भुजेल उठ्यो भने भोट हालिदिनुहोस्।
तपाईँ त कम्युनिस्ट होइन, विशेष गरी कम्युनिस्ट धारा छ र विशेष गरी नेकपा माओवादीका केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल उनी कस्ता व्यक्ति हुन् खास वास्तवमा भनिदिनु न यसका बारेमा पनि।
नेपालको एसियाकै टपमा पर्ने नेता हुन् प्रचण्ड।
तर पछिल्लो समयमा त राजनीतिले त ताइन दुई अब हराउँछ माओवादी केन्द्र के के भनेर चाहिँ अनेक किसिमका कुराहरू ल्याइरहेको र एउटा पार्टीगत रूपले चाहिँ अलिकति भिन्याएको जस्तो गरिरहेको छ नि त, के भन्न चाहन्छ तपाईँ?
तपाईँको माओवादी भनेको राष्ट्रिय पार्टी हो। माओवादी भनेको सुध्रिनुपर्छ, पार्टी भनेको वक्ररेखा हुन्छ।
हजुर।
अब केही हो त्यही भएर नेपालमा कम्युनिस्ट छैन। 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी अब चाहिँ बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, मौका यही हो भनेर चाहिँ गर्छ। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ होइन। जग्गा जमिन भूमाफिया होइन, तपाईँको चाहिँ जल माफिया, भूमाफिया, तस्कर। अनि मान्छे चाहिँ अब तपाईँको भुटानी शरणार्थी बनाएर अमेरिका बेच्छ होइन। अनि 10 वर्ष जनयुद्ध गरेर आएको भनेर भन्छ। यो के हो? यो कम्युनिस्टहरू महलमा बस्दैन हजुर, कम्युनिस्टहरू झुपडीमा बस्छ।
भनेपछि गाउँ गाउँ घर घरमा कम्युनिस्टहरू बस्छन्,
गाउँमा जो जो सङ्घीयताको घाम उनीहरू कम्युनिस्ट हुन् बस हो।
जो गरिब दुखी हुन् उनीहरूको आवाजहरूलाई गाउँ घरबाटै नै प्रस्तुत गर्छन्।
उनीहरूको आवाजलाई बुलन्द गर्छ, उनीहरूलाई रोजगार बनाउँछ, जसरी मैले बनाइरहेको छु।
तपाईँको भनाइ हो? हजुर।
तपाईँले प्रमाण देखाएँ मैले, बुझ्नुभयो? कम्युनिस्ट भनेको म हो, कम्युनिस्ट भनेको नारायण बिजोग हुन्, कम्युनिस्ट भनेको चाहिँ तपाईँको
तपाईँले यो चाहिँ भनिदिनुहोस् न, नेकपा माओवादीको सबैभन्दा उज्जवल व्यक्तित्व को हुनुहुन्छ अहिलेसम्म? तर कता कता भनिरहेछन् यो व्यक्ति खराब, यो व्यक्ति खराब, यो व्यक्ति खराब भनिरहेका छन्। तपाईँको विचारमा कुन व्यक्ति चाहिँ राम्रो जस्तो लाग्छ तपाईँको विचारमा?
सङ्गठन भनेको समुद्र हो। त्यसमा अब ढुङ्गा हुनसक्छ, गेगर हुनसक्छ, पातपतिगर हुनसक्छ, ती आफै किनारा लाग्दै जान्छन्, आफै किनारा लाग्दै जान्छन्।
हजुर।
पार्टी पार्टी हुन्छ, प्रचण्ड व्यक्ति हुन्, प्रचण्ड पद विचार हो, प्रचण्ड व्यक्ति हुन्, तर प्रचण्ड पद भनेको विचार हो होइन। यसो हुँदा माओवादीलाई नराम्रो नभन्नुहोस्, माओवादीका गलत व्यक्तिलाई चाहिँ उनीहरूको विरोध गर्नुहोस्।
उसले ल्याएको सिद्धान्त राम्रो कुरा हो त्यसो भए।
सिद्धान्त राम्रो छ, सिद्धान्त राम्रो छ।
त्यसो भए माओवादीको अब सिद्धान्त फेरि प्रयोग हुनुपर्छ त नेपालमा। अब तमाम जनताहरूले न्याय पाउनका लागि र यी आम जुन माफियाहरू छन् उनीहरूलाई ठिक गर्नको लागि माओवादी सिद्धान्त नै लागू हुनुपर्छ त तपाईँको विचारमा के भन्नुहुन्छ?
माओवादीको सिद्धान्त यस्तो हो, माओवादीको सिद्धान्त आवश्यक हो, मार्क्सवादकै सिद्धान्त आवश्यक हो।
हो?
नेपालमा सांस्कृतिक क्रान्ति हुनुपर्छ, सांस्कृतिक क्रान्ति, आमूल परिवर्तन, नयाँ नेपालको निर्माण गर्नलाई कृषिको औद्योगिकरण, नेपालमै रोजगार होइन। तपाईँको चाहिँ यो नभएसम्म, कृषिको औद्योगिकरण नभएसम्म नेपाल सफल हुँदैन। अहिले तपाईँको चाहिँ भारतको चामल, भारतको मोटरसाइकल, भारतको साइकल, भारतको चाहिँ कपाल काट्नेदेखि लिएर तपाईँको तरकारी बेच्नेदेखि लिएर चामल, भारतको नुन, भारतको तेल, भारतको होइन तेल, भारतको गाडी, भारतको मोटरसाइकल, भारतको, तपाईँ नेपालको भए के छ? तपाईँ उत्पादनमा, कम्युनिस्टहरू उत्पादनमा जोडिने हो, बुझ्नुभयो?
हजुर
कम्युनिस्टहरू उत्पादनमा जोडिने हो। जस्तो विप्लव जोडिएको छ, हामी जोडिएको छौँ होइन। हामीले परिवर्तन गर्न खोज्दैछौँ। नेपालमा परिवर्तन हुनलाई कृषिलाई औद्योगिकरण, उद्योग धन्दाको सञ्चालन, युवालाई रोजगार होइन, यो नीति आउनु पर्यो नेपाल सरकारको।
हजुर हजुर।
कृषि ब्याङ्क किसानको छैन।
यो त राजनीतिक विषयमा हामीले केही कुराकानी पनि गरिहाल्यौँ र विशेष त तपाईँकै आफ्नो जीवनको जुन भोगाएको कुराहरू छ र यहाँले थुप्रै क्षेत्रमा काम गर्दै आउनुभएको छ, यहाँका मोटामोटी रूपमा यहाँले जो काम गरेका यहाँको मुहार बिन्दुमा के के छन्,
मैले धेरै काम गरेको छु हजुर।
के के छन् भनिदिनु न जनतामा।
वरिष्ठ सङ्गीतकार हो, राष्ट्रिय जनकलाकार हो।
आज तमाम दर्शकहरूले हेरेर बसिरहनु भएको छ, उहाँहरूमा राखिदिनुहोस् न।
यही छ त हजुर, यही छ त, पर्मानेन्ट छ त है, यही छ, यही छ त, पर्मानेन्ट यहीँ छ होइन।
होइन, तपाईँको मुहार बिन्दुमा यिनी त रहे, उहाँहरूलाई त थाहा छैन नि। हजुर हजुर
अहिले म चाहिँ तपाईँको फ्यामिली केयर अस्पतालको चाहिँ आजीवन ऊ हो, सदस्य हो हजुर है, आजीवन।
हजुर।
ए
तपाईँले साबुन, हार्मोनियम के अरे यो हार्पिक लगायतका के कम्पनीहरूमा पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ?
हो, हार्पिक, फिनेल, साबुन गाउँ गाउँमा गरिब गरिबलाई कृषि, कसैले बाख्रा पाल्यो, बङ्गुर पाल्यो भने त्यो तुरुन्तै ऊ आम्दानी हुनेमा जाँदैन।
हजुर
त्यसो भएर दैनिक आम्दानी गरोस् भनेर हामीले हार्पिक, फिनेल, साबुन, नुहाउने साबुन, भाँडा माझ्ने साबुन हामी बनाउन सिकाउँछौँ। अनि उसले चाहिँ त्यो दैनिक आम्दानी हुन्छ।
हजुर।
एउटा बङ्गुर पाल्यो भने तुरुन्तै आम्दानी हुँदैन, गाई पाल्यो तुरुन्तै आम्दानी हुँदैन, भैँसी पाल्यो तुरुन्तै आम्दानी हुँदैन होइन। खसी बोका पाल्यो भने त्यो बेच्नलाई 1.5 देखि 2 वर्ष लाग्छ। त्यसो हुँदा हामीले तालिमसहितै दैनिक आम्दानी हुने काम तालिम पनि हामी दिन्छौँ र सिकाउँदै अगाडि बढेको हो। अहिले त तपाईँको 26 जिल्लामा छ। सिफारिस चाहिँ सिफारिस हुन हजुर, ती तपाईँले जुन हेर्नुभयो।
पक्कै पनि अब लगभग हामी कार्यक्रमको लगभग अन्त्य अन्त्य भागमा आइपुगेका छौँ र विशेष तमाम दर्शकहरूले तपाईँ एउटा जनपत्रकार सङ्गठनको कलाकार, विशिष्ट वरिष्ठ कलाकार पनि र यहाँ चाहिँ आयुर्वेदिक विशेषज्ञ डाक्टर पनि र हरेक क्षेत्रमा यहाँ चाहिँ अब्बल क्षमताको व्यक्तित्व भएको कारणले गर्दा हामीले विशेष कुराकानी गरिरहेका छौँ।
हजुर,
अब लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइरहँदाखेरि एउटा मिठो प्रस्तुति यहाँहरूको फेरि राखौँ कि
कतिवटा गाउनु सर? तिनवटा गाइसकेँ हो, तिनवटा गाइसकेँ।
एउटा राखौँ, एउटा राखौँ।
अब एउटा कविता भनौँ है।
हुन्छ हुन्छ।
यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने, यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक। यदि तिमी सूर्य जस्तै चम्किन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, जसरी अहिले रवि लामिछाने जलिरहेछन्।
हजुर हजुर।
हस्
एकदमै मिठो कुराकानी र विशेष अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइरहँदाखेरि तमाम दर्शकहरूले यो अन्तरङ्ग कुराकानीलाई हेरेर बसिरहनु भएको छ।
हस्, नमस्कार।
विशेष उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै यहाँको टिभीको नाम त मलाई थाहा भएन, के हो हजुर?
केएम मिडिया खबर, केएम मिडिया खबर।
केएम मिडिया खबर मार्फत दाङवासी हुनुहुन्छ रहेछ तपाईँ।
हजुर हजुर
विशेष गरी सम्पूर्ण नेपाल लगायत तपाईँ आज दाङवासीको तर्फबाट यहाँ आउनुभएको छ।
हजुर
तपाईँले दाङ जिल्लामा गुरु नरहरिनाथलाई सम्झाउनुपर्छ, उहाँको पाठशाला सम्झाउनुपर्छ, बुझ्नुभयो?
हजुर हजुर
दाङवासीलाई मेरो सुस्वास्थ्य दीर्घायुको कामना, प्राकृतिक उपचार गर्नुहोला र आयुर्वेदको विश्वास गर्नुहोला र यदि समृद्धि, सुखी नेपाली, रोजगारमूलक युवाहरू नेपालमै उत्पादन वृद्धि गर्नलाई लागुन्, देश समृद्धितिर जाओस्, सुख होस्, शान्ति होस्।
हजुर।
नेपालका लगायत विशेष गरी दाङ जिल्लाका जनतालाई मेरो शुभकामनासहित हजुरले दिनुभएको अवसरप्रति
तर यो शुभकामनासँगै दर्शकहरूले तपाईँसँग गरेको कुराकानी त हेरेर बसिरहनु भएको छ। एउटा गीत ल लास्टमा यो सम्झना बिर्सनाको लागि राख्नै पर्यो डाक्टर साहब, एउटा राख्नु पर्ला।
धेरै भयो हजुर, धेरै भयो।
जनवादी नै कि
हुन्छ, हजुरले जुन हुन्छ एउटा राखिदिनुहोस् न मिठो गीत।
लोकगीत गाउनु
हुन्छ हुन्छ, लोकगीत हुन्छ।
है। छैन शीतल सधैँको चर्कै घाम, छैन शीतल सधैँको चर्कै घाम, आँसु रहेछ मायाको अर्को ऐना।
आहा।
छैन शीतल सधैँको चर्कै घाम, आँसु रहेछ मायाको अर्को ऐना। साबुन केलाई पछ्यौरी धुनलाई, माया केलाई सम्झेर रुनलाई, माया केलाई सम्झेर रुनलाई, माया केलाई सम्झेर रुनलाई।
माया केलाई सम्झेर रुनु है, सम्झेर रुनुहुन्छ र पनि।
बस माया पिरती भनेको यस्तै हुन्छन् होइन। अब अन्तिम गर्नु भन्छ है।
ल, हामीले साङ्गीतिक कुराकानी गरिरहँदा यहाँको पारिवारिक विषयमा पनि हामी केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेषतः यहाँको विवाहको सन्दर्भलाई हामीले जोडिरहेका छौँ र विशेषतः यहाँको घर परिवार फ्यामिली के कति हुनुहुन्छ र यहाँको घर परिवारमा के कस्तो रमाइलो खुसी भइरहेको छ, यहाँले यो कुरालाई व्यक्त गरिदिनुहोस् न है दर्शकमा।
हामी 6जना 4जना छोराछोरी 2जना श्रीमान श्रीमती थियौँ।
हजुर
अनि त्यो चाहिँ अब चाहिँ के हुँदै गएको छ भने हामी अब एजले पनि अब हामीलाई वातावरण अन्त्यतिर लाँदैछ होइन।
हजुर,
त्यो वातावरण कस्तो छ भनेदेखि तपाईँलाई वातावरण यस्तो हेर्नुहोस्, तपाईँ 40 वर्षसम्म तपाईँलाई पढेका सर्टिफिकेटहरूको धेरै महत्त्व हुन्छ।
के कारणले होला डाक्टर साहब? हजुर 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 हजुर।
यस्ता सर्टिफिकेटहरूको है, यी सर्टिफिकेटहरूको धेरै महत्त्व हुन्छ है। तर 40 काटेपछि यो सर्टिफिकेटको मतलबै हुँदैन। अनि त्यहाँबाट 50 लाग्नुभयो
भनेपछि के गर्नु छ भने 40 भन्दा अगाडि नै गर्नुपर्छ।
हो, त्यो 50 लाग्नुभयो तपाईँलाई अब चाहिँ त्यो मान्छे नै अर्कै भइजान्छ है।
हजुर
60 काटेपछि सम्पत्ति सम्पत्ति दम्पति केही पनि उसले विचार गर्दैन होइन।
हजुर।
25 वर्षसम्म मान्छे बाँच्छ, 25 वर्ष लागेर एक दिन पनि उतापट्टि गइसकेपछि त्यो मान्छे पल पल मरेको हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस् है। तपाईँ रुँदै रुँदै आउनुभयो, रुँदै जानुहुन्छ। मेरो परिवारमा त्यस्तो खाना लाउन पुग्ने नै छ होइन। छोराछोरी पनि आफ्नो आफ्नो रोजगार गर्छन्, म पनि आम्दानी 2-4 पैसा आफूलाई खाने खर्च यसो निकाल्छु होइन।
हजुर।
भनौँ पारिवारिक म सुखी छु, पारिवारिक सुखी छु, किनकि मेरो श्रीमतीले नै गर्दा म यहाँसम्म आइपुगेको हो।
भनेपछि घर परिवारबाट पनि तपाईँलाई ठुलो सहयोग छ।
उहाँ एकदमै सन्तुष्ट, परिवारै जेल परेको थियौँ हामी है।
ए हजुर हजुर
यहाँ बसन्तपुरमा मेरो श्रीमती सुद्धै जेल परेको थियौँ, पक्राउ परेको थियौँ यही माओवादीको कारणले होइन।
हजुर
अब हामीले गरेको दुःख पीडा जनताले देखेको छैन, अहिलेको युवाले देखेको छैन, अहिलेको युवाले भोगेको छैन।
हजुर
हिजो कम्युनिस्ट भनेको कको नाम सुन्न सक्दैन त नेपाल पञ्चायती कालमा होइन।
हजुर।
अब अहिले त जो पनि कम्युनिस्ट भनेर हिँडेको छन् त्यो मेरै then हो, म जस्तै आम नेपालका कम्युनिस्टहरूको then हो है। म त झन् जनवादी गीत गाउने मान्छे, सबैभन्दा जेल बेसी मै पर्थेँ। 18 चोटि पञ्चायती कालमै जेल परेँ, पञ्चायती कालमै होइन। अब त्योभन्दा पछाडि प्रजातन्त्र आइसकेपछि पनि पढेँ म 56 सालमा।
पञ्चायती कालको कुरा ल्याउनु भयो यहाँले, राजाको समयमा पनि, वीरेन्द्र राजाको समयमा यहाँको भेट भयो कि भएन राजासँग चाहिँ?
वीरेन्द्र राजाकै हो,
भएन है, भएन है।
भेट भएन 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 नि, हुँदैन। हामी राजतन्त्र हामी मान्दैनौँ होइन, राजासँग भेट्ने त्यस्तो उ त भएन होइन। तर राजा वीरेन्द्र, राजा महेन्द्र नै कम्युनिस्ट रहेछन्, पछि मान्छेले बुझे होइन। अहिले नेपालको कम्युनिस्ट कम्युनिस्ट होइन। राजा महेन्द्रले बागमती दुन भनेर एकल गोरु एकल गोरु हो हो हाम्री आमा महान हुन्, हो हाम्री आमा महान हुन्, तर भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन, हो भुल्नुहुन्न है बुबाले पसिना बेचेर ल्याएको नुन। हस्,
यो गीतले भन्न खोजेको खास के हो आसिफ?
यो गीतको खास चाहिँ आदरणीय न्यायप्रेमी जनसमुदाय,
हजुर।
10 वर्ष जनयुद्ध पश्चात होइन, 10 वर्ष जनयुद्ध पश्चात गरिब दुखीका छोराछोरी मरे, सेनाका मरे, प्रहरीका मरे, गरिबका छोराछोरी मात्र मरे। आखिरी परिवर्तन आयो, ती गरिब जनता दिन दुखीलाई राजनीतिक परिस्थितिले के परिवर्तन गरे? आदरणीय न्यायप्रेमी जनसमुदायहरू भने यसरी सुरुवात हुन्छ गीति नाटक। यसको मर्म भनेको तिमीले किन सेतो लुगा लगाएको, यसको तिमी म त मरेको छैन।
हजुर।
यसको खास कुरा के हो भने 10 वर्ष जनयुद्धमा मान्छे मरे, मरेपछि एउटा सामन्तीले चाहिँ ऊ मरेको थिएन, नमरिकन मऱ्यो भनेर लगाइदिए, त्यो गरिब मनालाई सेतो लुगा लगाइदिए, तर पछि त्यो मरेको मान्छे त्यो फर्केर आयो।
फर्केर आयो।
फर्केर आइसकेपछि उसले आफ्नो श्रीमतीलाई सेतो लुगा लगाएको देख्यो। देखेपछि किन सेतो पहिरन गरेको, साँच्चै हो कि म भुलमा परेको, चौबन्दी सेतो फरिया सेतो, यसरी हो हजुर।
ए भनेर के अरे?
हजुर, पक्कै पनि विशेष कुराकानी हामी यो अन्तरङ्ग कुराकानी गरिरहेका थियौँ।
ल
विशेष पछिल्लो समयमा विभिन्न क्षेत्रमा, पछिल्लो समयभन्दा पनि केही निकै अगाडिको समयदेखि हामी विभिन्न क्षेत्रमा एउटा अद्भुत क्षमता भएका त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो डाक्टर हिरालाल भुजेल, र उहाँसँग हामी केही अन्तरङ्ग कुराकानी गरिसकेका छौँ। र यो छोटो समय छ, उहाँ चाहिँ विभिन्न क्षेत्रमा उहाँको अहम भूमिका छ र उहाँले हरेक क्षेत्रमा यस्ता कुराहरूलाई प्रस्तुत गर्दै आउनुभएको हुन्छ। सामाजिक क्षेत्रमा पनि हामीले पनि हेर्दै आएका थियौँ र को हुनुहुन्छ त डाक्टर हिरालाल भुजेल भनेर हामी पनि खोजी गरिरहेका थियौँ। आज हजुरलाई भेट्न सफल भयौँ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्, नमस्कार, हस् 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 हस्।